नमस्कार दर्शकवृन्द, मुलुक यति बेला निर्वाचनमय भएको छ। फागुन 21 गते हुने निर्वाचनका लागि राजनीतिक दलहरू यति बेला चुनाव प्रचार अभियानमा केन्द्रित भएका छन्। यता निर्वाचन आयोगले आचार संहिता जारी गरी अनुगमनलाई तीव्रता दिएको छ। यसै सन्दर्भमा आसन्न निर्वाचन र निर्वाचन आयोगका काम कारबाहीका बारेमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले यति बेला मुलुक निर्वाचनमय भएको छ, राजनीतिक दलहरू चुनाव प्रचार अभियानमा जुटिरहेका छन्। निर्वाचन आयोगले समग्र निर्वाचनको तयारीका लागि के कस्तो गर्दैछ व्यवस्था? अब निर्वाचन आउन केही दिन मात्र बाँकी रहेको सन्दर्भमा आयोगको तयारी कस्तो छ?
प्रश्नको लागि धन्यवाद। अब निर्वाचन आयोगको तयारी चाहिँ अन्तिम चरणमा पुगिसक्यो। निर्वाचनमा प्रयोग हुने निर्वाचन सामग्रीहरू सबै व्यवस्थापन भएर लगभग सबै जिल्लाहरूमा पठाउने काम भइरहेछ। अब यहाँलाई थाहै छ, मैले धेरै ठाउँमा बोलिसकेको छु, समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र आजभन्दा एक हप्ता अगाडि नै हामीले त्यो छपाई कार्य सम्पन्न गरिसकेका छौँ। र पहिलो हुने निर्वाचन प्रणालीतर्फको अर्थात् प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको मतपत्र छपाईको काम लगभग 60 लाख सकिसक्यो भन्दाखेरि अब एक हप्ताभित्र हामी यो मतपत्र छपाईको काम सम्पन्न गर्छौँ र तोकिएको समयभन्दा अगावै निर्वाचन सामग्री र मतपत्र समेत निर्वाचन क्षेत्रमा हामी पुर्याइसक्छौँ। निर्वाचन क्षेत्रमा पुर्याइसकेपछि जब निर्वाचन क्षेत्रका मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूले मतदान अधिकृतको नियुक्ति गर्नुहुन्छ, उहाँहरूलाई तालिम दिनुहुन्छ। तालिम दिइसकेपछि उहाँहरूबाट चाहिँ त्यही बेलामा तत्त सामग्रीहरू लिएर मतदान स्थल र मतदान केन्द्रमा जाने भएपछि अब निर्वाचनको व्यवस्थापनको तयारी सम्पन्न भयो भन्दा पनि फरक नपर्ला।
भनेपछि अब करिब करिब ढुवानीको काम बाँकी रह्यो। यो उच्च पहाडी र हिमाली क्षेत्रका मतदान स्थलहरूमा यो ढुवानी गर्न कतिको सहज छ, त्यसको व्यवस्थापन यहाँहरूले कसरी गर्नु भएको छ?
अहिलेसम्म त्यो समस्याको देखा परेको छैन। हामी सहजै सम्बन्धित स्थलमा मतपत्र पुर्याउन हामी सक्छौँ। यदि कुनै किन्तु परन्तु पर्यो र मौसमले साथ दिएन भने हेली लिफ्ट गरेर पनि सम्बन्धित मतदान स्थल र मतदान केन्द्रमा हामी निर्वाचन सामग्री अनि मतपत्र समयमै पुर्याउने हाम्रो आयोगको प्रतिबद्धता छ र पुर्याउन पनि सहजै सकिन्छ।
अब निर्वाचनसित जोडिएका कतिपय विषयहरू छन्, आचार संहिता जारी भइसकेको अवस्था छ र निर्वाचन आयोगले गम्भीरतापूर्वक आचार संहिताको अनुगमनलाई नियालिरहेको अवस्था पनि छ र उजुरी पर्ने क्रम पनि जारी नै रहेको अवस्था छ। वास्तवमा अहिले आचार संहिता कसरी पालना भइरहेको छ दलहरूबाट, यहाँहरूको अहिले पछिल्लो अब्जर्भेसन के छ?
अब आचार संहिता परिपालन गर्न दलहरू पनि असाध्यै सचेत हुनुहुन्छ। केही ठाउँमा दलका कार्यकर्ता र उम्मेदवारहरूले आचार संहिता उल्लङ्घन गरे भन्ने उजुरी परेको छ। हामीले सम्बन्धित आचार संहिता उल्लङ्घनकर्तालाई उहाँहरूले आचार संहिता उल्लङ्घन गरेको हो कि होइन, हो भने कुन हदसम्मको आचार संहिता उल्लङ्घन गरेर उहाँहरूले कसुर गर्नुभयो, त्यसको विषयमा प्रतिक्रिया मागिरहेछौँ, स्पष्टीकरण मागिरहेछौँ। केही स्पष्टीकरण आइसकेका छन्, केही स्पष्टीकरण आउने क्रममा छन् र यसरी आइसके पछाडि आयोगको केन्द्रीय कार्यालयमा आएका स्पष्टीकरण लगायतका विषयमा हामी अध्ययन गरेर तुरुन्तै निर्णय गर्छौँ। र अहिले निर्वाचन आयोग जब मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत नियुक्त गर्यो र मुख्य निर्वाचन अधिकृतलाई जिल्लाको आचार संहिता अनुगमन समितिको संयोजक बनायो र प्रमुख जिल्ला अधिकारी अनि प्रहरी पदाधिकारीहरू लगायत सहायक प्रमुख जिल्ला अधिकारीलाई त्यसको अनुगमन गर्न मुख्य जिम्मेवारी तोकियो। तोकिसकेपछि स्थानीय तहमा असाध्यै राम्रोसँग अहिले अनुगमन भइरहेछ र आचार संहिता उल्लङ्घनलाई एकदम शून्य सहनशीलता लिएर आयोग, आयोग परिवार र त्यसै गरी जिल्ला र निर्वाचन क्षेत्रसँग सम्बन्धित व्यक्ति र व्यक्तित्वहरूले पनि कडाइका साथ आचार संहिता उल्लङ्घन गर्नलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाउनु भएको छ। त्यसको अतिरिक्त मैले कसरी यहाँलाई अझ प्रश्न पारौँ भने दलहरू पनि असाध्यै सचेत हुनुहुन्छ र त्यसको अतिरिक्त अहिले नयाँ दर्ता भएर निर्वाचनमा एकदम एउटा उमङ्गको साथ लाग्नुभएका नयाँ राजनीतिक दलहरू हुनुहुन्छ नि, तपाईहरूले अनुशासन उल्लङ्घन गर्नुभयो, आचार संहिता उल्लङ्घन गर्नुभयो, आचार संहिता परिपालन गर्नु भएन भने तपाईँ जुन जोस र उमङ्गका साथ अहिले निर्वाचनको प्रक्रियामा भाग लिनुभएको छ, सुरुमै तपाईँले विधि र पद्धतिलाई चाहिँ मिच्ने प्रयास गर्नु भनेदेखि तपाईँ निर्वाचित भएर आएर सुशासन कसरी प्रवाह गर्न सक्नुहुन्छ? त्यसकारण पहिला आचार संहिता परिपालन गर्ने गराउने दायित्व तपाईँहरूको भनेपछि दलहरू आफै पनि सचेत हुनुहुन्छ र दलका कार्यकर्ता, उम्मेदवार, नेता सबै सचेत भएको हुनाले यसपटक अर्थात् फाल्गुन 21 गते हुने निर्वाचनमा आचार संहिता पूर्ण रूपमा अक्षरशः परिपालन हुन्छ भन्ने विषयमा आयोग विश्वस्त छ।
तर अब यसभन्दा अगाडिका निर्वाचनहरूमा आचार संहिता उल्लङ्घन गर्ने दलहरू नै हुन्थे, उम्मेदवारहरू नै हुन्थे र त्यति बेला चाहिँ आयोगले हामी कारवाही गर्छौँ भनेर प्रतिबद्धता जनाए पनि व्यवहारिक रूपमा त्यति ठोस रूपमा कारवाही भएका घटनाहरू त्यति बाहिर आउने गरेको थिएन। र यो यसपटक चाहिँ यहाँहरूले आचार संहिता फरक ढङ्गले निर्माण गर्नुभएको छ। आचार संहितामा दण्डात्मक व्यवस्थाको पनि व्यवस्था गरिएको छ। यी तमाम कुराहरूलाई हेर्दा अहिले जसरी उजुरी परिरहेका छन् ती उजुरीको प्रकृति कतिको गम्भीर लागेको छ आयोगलाई?
अब पहिला 79 सालको निर्वाचनको आचार संहिता अनुगमन समितिको संयोजक मै थिएँ। हामीले थुप्रैलाई दण्ड जरिवाना र सजाय त्यो बेलामा पनि गरेका छौँ। तर निर्णय गर्ने अधिकारीले निर्णय गरिसके पछाडि मैले यस्तो दण्ड गरेँ, यस्तो जरिवाना गरेँ, यो गरेँ, त्यो गरेँ लगायतको भन्ने विषय बाहिर सञ्चार जगतमा बोल्दै हिँड्ने कुरो भएन, बोलिन्न। र आयोगमा भएको अभिलेखमा हेर्नु हो भने 79 सालमा पनि हामीले कडाइ गर्न खोजेकै हो। तर त्योभन्दा पनि अहिले विषम परिस्थितिमा सृष्टि भएको निर्वाचन र नगरी नहुने निर्वाचन र सबैको दायित्व निर्वाचन गर्नै पर्ने भावनाले यसलाई फरक ढङ्गले पनि सोचेर निर्वाचन गर्नुपर्छ है भनेर सुरुदेखि नै आयोगले सोचेको छ। र पहिला पहिला हामी आचार संहितामा निर्वाचन कसुर तथा सजाय ऐनका व्यवस्थाहरू ल्याएर राख्दैनथ्यौँ। अहिले आचार संहिता उल्लङ्घन हुन्छ कि भन्ने सोच राखेर हामीले निर्वाचन कसुर तथा सजाय ऐनमा भएका त्यो कसुर र त्यो कसुरको सजायको सन्दर्भको विषय सबै ल्याएर हामीले आचार संहितामा ल्याएर राखिदिएका छौँ, ताकि आचार संहिता सबैले पढ्नुहोस् र के काम गर्दाखेरि कसुर हुने रहेछ, के काम गर्न हुने, के काम गर्न नहुने भन्ने कुरो आचार संहिता हेर्ने बित्तिकै थाहा हुन्छ। र हामीले पटक पटक विभिन्न यो सामाजिक सञ्जाल, यो सञ्चार जगतको पत्र पत्रिका खबरबाट पनि के भनेको छ भने यो यो गऱ्यो भने चाहिँ आचार संहिता उल्लङ्घन हुन्छ, त्यसो भए हुनाले तपाईँहरू आचार संहिता उल्लङ्घन नगरिदिनुहोस् है भनेर हामीले विभिन्न सामग्रीहरू अहिले सम्प्रेषण गरिराखेका छौँ। त्यो पनि हाम्रो मतदाता, राजनीतिक दल, दलका नेता, प्रतिनिधि, शुभेच्छुक र समाजका अगुवाहरू सबैले राम्रोसँग हेरिरहनु भएको छ, पढिरहनु भएको छ। र कसैले आचार संहिता उल्लङ्घन गर्यो भने तुरुन्त उजुरी गर्ने, खबर गर्ने र यहाँ आचार संहिता उल्लङ्घन भइरहेछ त्यसलाई नियन्त्रण गर्नुहोस् भने सबै सचेत नागरिकको त्यो दायित्व हो र गरिरहनु पनि भएको छ। त्यसो भए हुनाले सबै क्षेत्रबाट आचार संहिता परिपालन गर्ने प्रतिबद्धता जाहेर भए हुनाले आचार संहिता अब राम्रोसँग परिपालन हुन्छ र आचार संहिता उल्लङ्घन नगरिकन निर्वाचन सम्पन्न हुन्छ भन्ने कुरो आयोगले विश्वास गर्छ।
अब आयोगले विश्वास गरिरहँदा निर्वाचन बढी खर्चिलो भयो, महँगो भयो, भड्किलो भयो भनेर विगतका निर्वाचनहरूमा पनि यो प्रश्नहरू उठ्ने गरेको थियो। यसपटक ती कुराहरू कसरी व्यवहारमा कार्यान्वयन हुन्छन् भन्ने एउटा प्रश्न छ।
यो
अर्को खास गरी निर्वाचनको बेलामा राज्यको स्रोत साधन अत्यधिक दुरुपयोग गर्ने क्रम पनि विगतका निर्वाचनहरूमा देखिएको हो। यसपटक त्यसप्रति आयोग कतिको संवेदनशील छ, यसलाई कसरी रोक्छ आयोग?
अब तपाईँले यसलाई यसरी हेर्नु पर्यो। राज्यको सम्पत्तिको दुरुपयोग भन्दाखेरि तपाईँले यसरी हेर्नुहोस्, पहिला भएको निर्वाचनमा अर्थात् 48 सालभन्दा पछाडि भएको निर्वाचनमा एउटा निर्वाचन बाहेक सबै दलीय नेतृत्वको सरकार अन्तर्गत निर्वाचन भएका छन्। हालाकि आयोग त निर्वाचन आयोगले गराउने हो, तर दलीय नेतृत्वमा बस्ने मान्छेहरूले आफ्नो दल जित्नै पर्ने प्रयोजनको लागि केही सरकारी साधनहरूको दुरुपयोग भएको छ। हामीले पहिलेदेखि नै भन्ने गरेका छौँ, सरकारी स्रोत साधनको दुरुपयोग नगरिकन निर्वाचनमा जानुहोस् है, प्रतिस्पर्धा गर्न। सरकारी स्रोत साधनको तपाईँहरूले उपयोग गरेर निर्वाचन गर्नुभयो भने त्यो स्वच्छ र निष्पक्ष निर्वाचन हुँदैन। किनभने तपाईँले सरकारी स्रोत साधन जति उपयोग गर्नुहुन्छ, तपाईँसँग प्रतिस्पर्धा गर्ने अर्को प्रतिस्पर्धीले त त्यो अनुसारको हो स्रोत साधन प्रयोग गर्न पाउँदैन। त्यसकारण त्यहाँ निष्पक्षता भन्ने शब्द हुँदैन, त्यो हट्छ। त्यसैले निष्पक्ष निर्वाचन गर्ने हो भने तपाईँले सरकारी स्रोत साधनको मतलब दुरुपयोग गर्न पाउनुहुन्न भनेर हामीले भनेका छौँ। र त्यो विषयमा अलिकति सरकार सचेत हुने हो। त्यसमाथि पनि अहिलेको सरकार त कुनै दलको प्रभावमा परेको सरकार होइन। सरकार निर्वाचन आयोगको छायामा नि पर्दैन, निर्वाचन आयोग सरकारको छायामा नि पर्दैन र कुनै पनि दलको प्रतिनिधिलाई जिताउनु पर्ने अथवा पराजित गराउनु पर्ने सरकारको दायित्व छैन। अहिले सरकारको दायित्व निष्पक्ष, भयरहित, एकदम उन्मुक्त वातावरणमा निर्वाचन सम्पन्न गर्ने सरकारको दायित्व। र हामीले बेला बेलामा सरकारसँग आग्रह पनि गरिरहेका छौँ, हे सरकार, अहिले तपाईँहरू चाहिँ कम्तीमा यो निर्वाचन हामीले यस्तो नमुना निर्वाचन गरायौँ भनेर एउटा नमुना निर्वाचन गराइदिनुहोस्, किनभने तपाईँहरूलाई दलको छाया छैन, दलीय प्रतिनिधि तपाईँहरू होइन। र यो आकस्मिक रूपमा घोषणा भएको निर्वाचन, यो निर्वाचन सम्पन्न गरेर एउटा सक्षम प्रतिनिधिहरू ल्याएर मुलुकमा सुशासन प्रवाह गराउने दायित्व तपाईँहरूको नि हो। हामीले त निर्वाचन आयोगले निर्वाचन गराउने मात्रै हो। त्यसकारण यो चाहिँ एकदम प्रष्टसँग सबैले देख्ने गरी, पहिचान गरी एकदम निष्पक्ष ढङ्गबाट निर्वाचन गराउनुपर्छ भनेर हामीले आग्रह पनि गरिरहेका छौँ। त्यसको अतिरिक्त निर्वाचन खर्च अलि बढी भयो, भड्किलो भयो भन्ने सन्दर्भको जहाँसम्म सवाल छ, यो विषयलाई म कसरी सम्बोधन गरौँ भने कि हामीले दलको उम्मेदवार र राजनीतिक दलले खर्च गर्ने सीमाको हद तोकिदिएका छौँ। त्योभन्दा बढी खर्च भएको देखियो, पहिचान भयो भने कारवाहीको विषय हुन्छ।
हो, त्यहाँनिर यो कसरी हेर्नुहुन्छ यहाँहरूले?
हो।
जस्तै एउटा उम्मेदवारले कति खर्च गर्यो त्यसले सीमा नाग्यो कि नागेन भनेर हेर्ने निकाय आयोग हो।
अब यो हामी होइन हामीसँग एकदम सक्षम निकाय छ त्यो हेर्ने।
आयोगले त्यसमा कस्तो संयन्त्र बनाएको छ?
एकदम हरेक क्षेत्रबाट हामीले त्यहाँ विज्ञहरू ल्याएर समूहहरू राखेका छौँ। कतिपय नीतिगत कुरा चाहिँ तपाईँलाई भन्नुभन्दा नभन्दा पनि उचित हुन्छ। त्यसो भए हुनाले आयोग यो विषयमा असाध्यै सचेत छ र दलले खर्च गर्न पाउने हदको विषयमा हामीले प्रष्ट राखिदिएका छौँ। त्यो हदभन्दा बढी खर्च भयो भने दलको उम्मेदवारको उम्मेदवारी नै काहीँ किन्तु परन्तु पऱ्यो भने त त्यो खर्च गरेको के मानेर अर्थ भएर। त्यसो भए हुनाले दलहरू अगाडिदेखि नै सचेत भएर, उम्मेदवारहरू अगाडिदेखि नै सचेत भएर, सरकारवालाहरू अगाडिदेखि नै सचेत भएर खर्च कम मितव्ययी निर्वाचन गर्नुहुन्छ भन्ने कुरो आयोगले विश्वास गर्छ। र त्यो खर्चको तोकिएको हदभन्दा बढी अथवा प्रचुर मात्रामा खर्च गरेर प्रतिस्पर्धामा जित्नै पर्ने प्रयोजनलाई जति पनि खर्च गर्दा हुन्छ भन्ने सोच छ, त्यो गलत सोच हो। जनताको मतदाताको मत अर्थात् मन जितेर अनि उहाँहरूको मत लिएर अनि उहाँहरूको प्रतिनिधित्व गर्ने पो हो त।
अहिले खास गरी विगतका निर्वाचनहरूको ट्रेन्ड हेर्दाखेरि अहिले देखिएको प्रवृत्ति जसरी पनि चुनाव जित्ने, त्यो खर्च गरेर होस् अथवा अन्य कारणले, यो खालको प्रवृत्ति उम्मेदवारहरूमा पनि देखिन्छ र केही त्यस्ता खालका गतिविधिहरू विगतमा पनि भएका हुन्। यसलाई यसपटक दोहोरिन नदिनको लागि उम्मेदवारले खर्च गर्ने सीमा, निश्चित रकम खर्च गर्ने जुन सीमा आयोगले तोकेको छ त्यसको मेकानिजम यहाँहरूले कसरी बनाउनु भएको छ भन्ने एउटा प्रश्न रह्यो र उम्मेदवारलाई त्यो मेकानिजमभित्र रहन बाध्य पार्ने मेकानिजम कसरी निर्माण गर्न सकिन्छ भन्ने अर्को प्रश्न रह्यो।
त्यो अब यसमा चाहिँ मैले अघि पनि भनिसकेँ, विज्ञ समूहहरू छ। हरेक निर्वाचन क्षेत्रमा हामीले सुसुप्त रूपमा यसको चाहिँ के भइरहेछ, कसो भइरहेछ, कहाँ खर्च बढी भएको छ, कहाँ भड्किलो छ, कहाँ उत्तेजक छ र कहाँ नियमित र नियन्त्रित रूपमा खर्च भइरहेछ भन्ने कुरो तपाईँहरूले त्यहाँ अनुगमन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, हेर्नुहोस्। तपाईँहरू विज्ञ भएको यही प्रयोजनको लागि हो, होइन भने तपाईँको विज्ञताको कुनै अर्थ हुँदैन भनेर हामीले सुसुप्त ढङ्गले हरेक निर्वाचन क्षेत्रमा पठाएको छौँ।
त्यसबाट इन्फर्मेसन आउँछ यहाँहरूलाई।
अनि त्यसबाट हामीलाई सूचना आउँछ। त्यो सूचना आएपछि त्यो सूचना पनि हामी परीक्षण गर्छौँ, फेरि हो कि होइन त भनेर परीक्षण गर्ने संयन्त्र पनि हामीसँग छ। परीक्षण गरेर सही अथवा गलत के हो भन्ने कुरो भएपछि यदि तोकिएको हदभन्दा बढी खर्च भयो भने त्यो त मान्य भएन। हेर्नुहोस्, जित्नै पर्ने नजिती नहुने प्रयोजनलाई जति पनि खर्च गर्ने भन्ने यो लोकतन्त्रको लागि राम्रो मूल्य र मान्यता होइन। हेर्नुहोस्, लोकतन्त्रको एकदम सफल र सक्षम पक्ष भनेको लोक जनताले जसलाई विश्वास गरेर मत दिनुहुन्छ त्यो चाहिँ कुनै पनि दबाब र प्रभावमा नपरिकन, लोभ र लालचमा नपरिकन एकदम स्वच्छ मनस्थितिले सोचेर निष्पक्ष ढङ्गबाट यो प्रतिनिधि मेरो चाहिँ प्रतिनिधि पात्र भयो भने मैले सोचेको, मैले खोजेको सुशासन त्यहाँ पुगेर प्रवाह गर्न सक्षम छ भनेर जनताले विश्वास गरेर मत दिने हो। त्यसकारण त्यो मतदातालाई प्रभाव पर्ने काम नगरोस् भनेर हामीले पहिलेदेखि नै भनिरहेका छौँ। यदि प्रभाव पर्ने काम भयो भने त्यो सजायको विषयवस्तु हुन्छ, त्यसकारण त्यो गरिदिनु हुन्न।
अब यसपटक मितव्ययिता कायम हुन्छ निर्वाचनमा भन्ने एउटा आयोग विश्वस्त रह्यो यहाँको भनाइअनुसार।
ढुक्क छ, एकदम विश्वस्त छ।
अब शान्ति सुरक्षाका प्रसङ्गहरू पनि उठ्ने गर्छन् बेला बेलामा। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, विश्वसनीय र भयरहित वातावरणमा सम्पन्न गर्नको लागि शान्ति सुरक्षालाई आधारभूत रूपमा नै लिने गरिन्छ। यसपटक चाहिँ सुरक्षाको व्यवस्थालाई आयोगले सरकारसँग कसरी समन्वय गरेको छ र सरकार आयोगको अपेक्षालाई सरकारले कसरी पुरा गर्ने यहाँले ठान्नु भएको छ?
यो चाहिँ तपाईँलाई अझ मैले प्रश्न भन्नुपर्दा यो शताब्दीकै सुरक्षाको सन्दर्भमा पेचिलो छ भनेर निर्वाचन घोषणा भएको भोलिपल्टदेखि नै हामीले सुरु गरेका हौँ। विद्रोह पछिको सरकार हो, संविधान जीवित छ र पुरानो भइरहेको शक्ति र नयाँ आएका शक्तिहरूको बिचमा सन्तुलित वातावरण कायम भएन भने निर्वाचन शान्तिपूर्ण वातावरणमा सम्पन्न हुँदैन। र यो विषय पहिला सुरुदेखि नै पहिचान गरेर सरकारसँग हामी पटक पटक छलफल गर्दाखेरि शान्ति सुरक्षा पहिलो प्राथमिकता भनेका छौँ। अनि शान्ति सुरक्षा पनि कस्तो भनेदेखि यो दलको नेता, दलले छाने चयन गरेको उम्मेदवार र उम्मेदवारभन्दा पनि अझ त्यहाँ निर्वाचन प्रक्रियामा भाग लिन जाने, मतदान गर्न जाने मतदाताहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ एकदम पूर्ण रूपमा शान्ति सुरक्षा छ, शान्ति सुरक्षा सरकारले प्रत्याभूत गरेको छ, यही शान्त वातावरणभित्र निर्वाचन आयोगले निर्वाचन गरेर छ, यो शान्तिपूर्ण ढङ्गबाट म मतदान गर्छु भन्ने कुरो यो मतदाताहरूलाई सुनिश्चितता प्रदान गर्ने प्रयोजनलाई सरकार र सुरक्षा निकायका प्रमुखहरूसँग हामीले धेरैचोटि छलफल गऱ्यौँ। छलफल गर्दाखेरि हरेक कोणबाट उहाँहरू चाहिँ सुरक्षा प्रदान गर्न सक्षम हुनुहुन्छ भन्ने कुरो आयोगले विश्लेषण गरिसकेपछि अब शान्ति सुरक्षाको सवालमा हामीले धेरै टाउको दुखाउनु पर्ने अथवा चिन्ता लिनुपर्ने अथवा छलफलको बहसको विषय बनाउनु पर्ने आवश्यकता नदेखेपछि अब निर्वाचन ढुक्कसँग हुन्छ, शान्तिपूर्ण हुन्छ, यहाँ कसैले बिथोल्न सक्दैन। बिथोल्न सक्ने वातावरण बिथोल्न खोज्ने जुन तत्त्व हुन्छ त्यसलाई सुरुमै परास्त गरेर त कुरै सकियो। त्यसकारण शान्ति सुरक्षाको विषयमा अहिले कुनै पनि चिन्ता अथवा विषयवस्तु अथवा बहसको विषय छैन। यो बहसको विषय नै नभएको, छलफलको विषय नै नभएको हुनाले अब शान्ति सुरक्षा एकदम पूर्ण रूपमा प्रत्याभूत हुन्छ भन्ने कुरो आयोगले विश्वास गर्छ।
अब शान्ति सुरक्षासँगै अब मतदाता शिक्षाका कुराहरू पनि निर्वाचन आयोगले निकै प्राथमिकताका साथ अगाडि बढाउने गर्दछ हरेक निर्वाचनमा। र मतदाता शिक्षाको कुरा गर्दाखेरि विगतका निर्वाचनको अनुभवलाई हेर्दाखेरि 5 देखि 6% हाराहारीमा मत बदर भएको देखिन्छ र यति ठुलो प्रतिशतमा मत बदर हुँदाखेरि निर्वाचनमा निर्वाचन शिक्षालाई थप प्रभावकारी बनाउन आयोग सामु दबाब पनि छ र यसपटक त्यो बदर मत सङ्ख्या कम गर्नको लागि आयोगले कस्तो तयारी गरेको छ?
तपाईँ यसरी बुझ्न सक्नुहुन्छ, हरेकचोटि निर्वाचन आवधिक निर्वाचन हुन्थ्यो, यो अहिलेको निर्वाचन आकस्मिक र अग्रिम निर्वाचन हो। र यो अग्रिम निर्वाचनमा निर्वाचनको मिति घोषणा भइसकेपछि मतदाताको नामावली सङ्कलन गर्ने कार्य कानुनले निषेध गर्छ, निषेध भएको छ हैन। तर त्यो निषेध गरेको काम पनि हामीले समन्वय गरेर सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ अध्यादेश घोषणा गरिदिएपछि हामीले मतदाता नामावली सङ्कलन गऱ्यौँ। लगभग 9 लाख प्लस नयाँ मतदाताहरू अहिले थपिनु भएको छ। निर्वाचनको माहौल सृष्टि भइसकेपछि त्यही बिचौँ बिचमा यति ठुलो सङ्ख्यामा मतदाता थपिनु हाम्रो मुलुकको लागि इतिहासमै पहिलो घटना हो यो, हैन। र यति सचेत हुनुहुन्छ र त्यो मतदाता नामावलीमा नाम थपिने भनेको युवा र सचेत वर्ग नै हो। र यो निर्वाचन प्रक्रिया एकदम राम्रोसँग सम्पन्न गर्नुपर्छ र त्यो निर्वाचनको स्वामित्व मैले लिनुपर्छ भन्ने युवा जमातमा अत्यन्त ठुलो उमङ्ग, जोस र जाँगर छ। त्यसो भएको हुनाले उहाँहरू आफैले पनि घर घरमा, टोल टोलमा, गाउँ गाउँमा, ढोका ढोकामा गएर मतदाता शिक्षा सञ्चालन गरिरहनु भएको छ। त्यसको अतिरिक्त निर्वाचन आयोगले हालसालै उ गरेर हरेक वडामा स्वयंसेवक नियुक्ति गरेर घर घरमा, ढोका ढोकामा हरेक मतदाताका गएर तपाईँले मतदान प्रक्रिया यस्तो हुन्छ, यसरी सहभागी हुनुहुन्छ र तपाईँले यसरी दिनुभयो भने मत बदर हुन्छ, यो प्रक्रिया दिनुभयो भने तपाईँको मत सदर हुन्छ भनेर हाम्रो स्वयंसेवकहरूले पनि त्यहाँ गएर सिकाउनुहुन्छ। स्थानीय पालिकाका प्रतिनिधिहरू पनि यसमा बडो मजासँग लाइपरी गर्नुभएको छ र हरेक सञ्चार माध्यमबाट हामीले मतदाता शिक्षा असाध्यै राम्रोसँग पूर्ण रूपमा सञ्चालन हुनुपर्छ भनेर एकदम काम गरिराखेका छौँ। र अहिले म तपाईँलाई एउटा कुरो भनिहालौँ, अहिले अब बल्ल निर्वाचन शिक्षाको विषयलाई त्यो प्रचार प्रसार गरेर पूर्ण रूपमा त्यो शिक्षा प्राप्त गर्ने चाहिँ एकदम ठुलो माहौल चाहिँ अहिले बल्ल हो।
यसमा
अब अहिलेबाट हाम्रो सुरु भइसक्यो, सम्बन्धित ठाउँ ठाउँमा गएर मतदाता शिक्षा प्रदान गर्ने लगायतका विषयवस्तुहरू सुरु भइसकेका छन् र हरेक मतदाताले मैले दिएको मत सदर हुने प्रयोजनको लागि यसरी मतदान गर्नुपर्ने रहेछ भनेर उहाँहरूले जान्नुहुन्छ। र यसरी जानेर मतदानमा सहभागी भएपछि तपाईँ के एउटा विश्वस्त हुनुहोस् भने अगाडिको भन्दा मतदान पनि बढी हुन्छ प्रतिशत र मत बदरको सङ्ख्या साह्रै न्यून हुन्छ, कम हुन्छ। किनभने नयाँ जोस, उमङ्ग र जाँगरका साथ जुन एउटा यो निर्वाचनको प्रक्रियामा भाग लिन मतदाताहरू आउनु भएको छ नि, त्यसले गर्दाखेरि पनि आयोग के विश्वस्त छ भन्नु होला भने अहिले मतदान असाध्यै राम्रोसँग हुन्छ, सुरक्षित तरिकाले हुन्छ र मत बदर हुने सङ्ख्या चाहिँ असाध्यै न्यून हुन्छ भन्ने कुरो हामीले विश्वास गरेका छौँ।
अब यहाँले भने जस्तै निर्वाचनमा सहभागिता यसपटक बढ्छ भनेर भन्नुभयो। वास्तवमा यो सहभागिता बढाउने आधारहरूलाई निर्वाचन आयोगले कसरी लिएको छ र यो मतदाता शिक्षाको कुरा गर्दा मतपत्र धेरै लामो हुने, उम्मेदवारहरूको सङ्ख्या धेरै हुने र निर्वाचन चिन्ह पनि धेरै हुने भएका कारण धेरैजसो मतदाताहरू अल्मलिने गरेको पाइयो विगतका मतदानको एउटा उदाहरण हेर्दाखेरि। यसपटक ती कुराहरू, त्यस्ता अलमलहरू हुन नदिनको लागि आयोगले यहाँले भने जस्तै विभिन्न स्वयंसेवक खटाइया छ, स्थानीय तहहरूलाई परिचालन गरिएको छ भने पनि प्रोपर रूपमा मतदाताको घर दैलोमै पुगेर त्यस्तो खालको शिक्षा प्रदान गर्ने मेकानिजम हामी बनाउन सम्भव छ कि छैन यसपटक?
छ नि, किन नहुने, हामीले गरी त राखेका छौँ। तपाईँहरूले प्रश्न देख्नु भएको छ। मतदाता शिक्षाको सन्दर्भलाई तपाईँले कसरी लिनु पर्यो भनेदेखि हरेक मुलुकमा निर्वाचनभन्दा अगाडि यो मतदाता शिक्षा कसरी सञ्चालन हुन्छ, कसरी लागू भएको छ र पूर्ण मतदाता शिक्षा प्रदान भयो कि भएन भन्ने कुरो हरेक मुलुकको निर्वाचन अगाडिको सोचनीय विषय हो। र अध्ययन जसरी तपाईँले कुनै पनि विषयवस्तु अध्ययन गर्नुहुन्छ नि, अध्ययनको मतलब समाप्ति कहीँ हुन्छ? कहिले पनि पढेर त सकिँदैन, बुझेर त सकिँदैन, जति बुझ्यो झन् धेरै बुझ्न बाँकी नै हुन्छ। यो मतदाता शिक्षा पनि अति विकसित मुलुकहरूमा पनि यही प्र्याक्टिस रहेछ र हाम्रो मुलुकमा नै लगभग यही स्थिति र अवस्था छ हो। तर पनि तपाईँले कसरी पहिचान गर्नुहुन्छ भने आवधिक निर्वाचन भनेको स्वाभाविक रूपमा आउने जाने निर्वाचन, मतदाताहरूको सोच त्यस्तो हुन्थ्यो भने यो चाहिँ गर्नै पर्ने निर्वाचन हो भने सबैको जुन उमङ्ग छ नि, त्यसले गर्दाखेरि पनि तपाईँले सोधेको प्रश्नको उत्तर आफै आइरहेछ,
सहभागिता यसबाट बढ्छ।
बढ्छ।
अब हिमाली र उच्च पहाडी भेगमा अलिकति मौसमले पनि साथ देला नदेला आफ्नै ठाउँमा छ र यो मतदान स्थल यहाँहरूले जुन ठाउँमा बनाउनु भएको छ, जुन ठाउँमा बनाउने प्रस्ताव गर्नुभएको छ, त्यो मतदाताहरूलाई त्यो ठाउँमा आएर निर्बाध रूपमा मत खसाल्ने वातावरण कसरी सुनिश्चित गर्नुभएको छ यसपटक?
अब यो वातावरण, प्राकृतिक विषयवस्तु र प्रकृतिले कसरी हेर्छ, कुन बेलामा प्रकृतिमा के विषयवस्तु अगाडि आइपर्छ भन्ने लगायतका विषयवस्तुहरू पूर्व अनुमान गर्न वास्तवमा धेरै सहज छैन। र अझै हामी एक महिना एक दुई दिन निर्वाचन मिति आउन बाँकी रहेको समयमा अहिले तपाईँसँग हामी छलफल गरिरहेका छौँ र आयोगले यो विषयमा मौसम विज्ञहरूसँग पनि राम्रोसँग छलफल गरिरहेका छ र उच्च पहाडी भूभागमा हिमपात लगायतका प्राकृतिक मौसमका कारणले त्यहाँ के हुन्छ भनेर भनिहाल्ने र अहिले यो विषयमा विश्लेषण गरेर निर्णयमा पुगिहाल्ने बेला पनि भइसकेका छैन। हाम्रो निष्ठा के हो? तोकिएको समयमा तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नुपर्छ। त्यसो भए हुनाले जुन ठाउँमा जुन बेलामा जस्तो परिस्थिति सृष्टि हुन्छ अथवा समस्या आइलाग्छ त्यही बेलामा त्यो समस्यालाई समाधान गर्ने दायित्व हाम्रो हो, हामी समाधान गर्छौँ। र यो विषयमा अहिले नै धेरै बहस गरिहाल्न चाहिँ मलाई धेरै उपयुक्त लाग्दैन। तपाईँले यहाँ काठमाडौँकै उसलाई पनि हेर्ने हो भने मिन 50 पनि अस्ति 15 गतेबाट सकियो, अब यहाँ गर्मी सुरु भइसक्यो होइन, थोरै जाडोको मौसम भन्नु होला सुरु भइसक्यो र एक महिना पछाडि त धेरै दिन पनि लामो हुन्छन् र प्रकृतिले पनि अलिकति साथ दिँदै आउँछ। त्यसो भएर त्यो बेला अलिकति परिस्थिति फरक पऱ्यो भने हामी त्यही बेला सोचौँला, तर अहिले सोचेर व्याख्या गरेर यो के गर्ने भनेर निर्णयमा पुग्ने बेला भएको छैन।
अब हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। वास्तवमा अहिले विषम परिस्थितिमा यहाँले भने जस्तै विषम परिस्थितिमा निर्वाचन हुन लागेको हो यो निर्वाचन, र यो परिस्थितिमा निर्वाचन आयोगले छोटो समयमा जसरी तयारी गरिरहेको छ, जसरी यहाँहरूले कन्फिडेन्टका साथ एउटा विश्वासिलो वातावरण बनाएर निर्वाचन सम्पन्न गर्दै हुनुहुन्छ, त्यो आफैमा महत्त्वपूर्ण छ। तर यससित जोडिएको अब निर्वाचन आयोगका चुनौतीहरू पनि छन्। स्रोत साधनको न्यूनतम प्रयोग गरेर निर्वाचन गर्ने, निर्वाचनलाई मितव्ययी ढङ्गले सम्पन्न गर्ने भनेर यहाँले पटक पटक भनिरहनु भएको छ। यो भनिरहँदा स्रोत साधनको अभाव यहाँले आयोगले कतिको भएको अवस्था छ यसपटक?
स्रोत साधनको अभाव छैन नि हामीलाई, स्रोत साधनको अभाव पटक्कै छैन। चाहिएको जति सरकारले उपलब्ध गराएको छ, उपलब्ध गराएको स्रोत साधन जहाँ पाए त्यहीँ खर्च गर्ने विषय पनि भएन। हेर्नुहोस्, मितव्ययी ढङ्गले निर्वाचन गर्नुपर्छ भनेर निष्ठाका साथ उभियो भने निर्वाचन मितव्ययी हुन्छ। जस्तो तपाईँलाई म एउटा उदाहरण दिउँ, पहिला सबै सामग्री केन्द्रबाटै किनेर निर्वाचन क्षेत्रमा पठाउने गरिएको थियो। अहिले त्यहीँ स्थानीय बजारमा खरिद गरेर त्यहीँ प्रयोग गर्न सक्ने सामान छ भने हामी यहाँ किन खरिद गर्ने, त्यहीँ अधिकार प्रत्यायोजन गरौँ भनेर हामीले स्थानीय स्तरमा अधिकार प्रत्यायोजन गऱ्यौँ। 37 प्रकारका सामानहरू स्थानीय स्तरमै खरिद हुन्छन्, निर्वाचन सामग्रीहरू त्यो लगभग खरिद भइसकेको हामीलाई रिपोर्ट छ।
भनेपछि त्यहीँबाट मितव्ययिता सुरु भयो। त्यसको अतिरिक्त आयोगले खरिद गर्ने सामान चाहिँ एकदम न्यून छ र आयोगबाट खरिद हुने सामान भनेको लगभग 6 करोड 75 लाखको मात्रै सामान छ अहिले। त्यो पनि सरकारी संयन्त्रबाटै हामीले खरिद गरेका छौँ। हालाकि मैले यो भनिरहँदा तपाईँले निजी व्यापारिक क्षेत्रलाई किन बहिष्कार गर्न खोज्नुभयो अथवा उहाँहरूसँग किन समन्वय गर्नु भएन भनेर भन्नुहोला। हामीले कसैलाई पनि समन्वय नगरिकन निर्वाचन गर्न खोजेका होइन। तर अहिलेको परिस्थिति कस्तो भने तोकिएको निर्वाचनमा निर्वाचन गर्नुपर्ने यसको विकल्प केही पनि नभए हुनाले हामी कसरी चाहिँ यो निर्वाचन गरेर उन्मुक्ति लिने त भनेर भन्दाखेरि हामीसँग विकल्पहरू नभए हुनाले पनि हामीले यसरी गरेका छौँ। त्यसो भए हुनाले अब हामीले सुरुदेखि नै भनेका छौँ, मितव्ययी निर्वाचन गर्छौँ, हरित निर्वाचन गर्छौँ, निष्ठापूर्वक निर्वाचन गर्छौँ, स्वच्छ स्वतन्त्र भयरहित तरिकाले निर्वाचन गर्छौँ भनेर आयोगले जुन प्रतिबद्धता जाहेर गर्दै आएको छ सुरुदेखि, ती सबै विषयवस्तुहरूलाई पहिचान गरेर नै जाहेर गरे हो। त्यसो भए हुनाले यो निर्वाचनको सन्दर्भमा अब अहिले आएर यी विविध विषयहरू चाहिँ लगभग हामी व्यवस्थापन सम्पन्न गरिसकेको अवस्था र स्थिति भए हुनाले अब मतदानको प्रक्रिया र अनिखेरि त्यो मतदान सकिएपछि मतगणना र घोषणाको प्रक्रियामा जाने बेला भए हुनाले अब योभन्दा पछाडि फर्केर हामीले के गर्यौँ के गरेनौँ भयो भएर लगायतका विषयवस्तु त निर्वाचन सकिएपछि समीक्षा गरेर भनौँला। तर निर्वाचन आयोग अहिले सबै सरकारवालाहरू पक्ष, राजनीतिक दलका नेता, पुरानो शक्ति नयाँ शक्ति जे जस्तो भए पनि निषेधको राजनीति नगरिकन उन्मुक्त वातावरणमा निर्वाचन सम्पन्न गर्ने प्रयोजनलाई सबै सरकारवाला समक्ष निर्वाचन आयोग हार्दिक आग्रह गर्दछ। र यसरी आग्रह गरेको वास्तवमा मलाई हामी सुरुदेखि नै यसरी आग्रह गर्दै आइरहेछौँ र यो विषयवस्तुहरूलाई मतदाता र सरकारवाला सबैले मसिनोसँग निहालिरहनु भएको छ। तपाईँ मार्फत एउटा कुरो के पनि म निवेदन गरौँ भने अहिलेको निर्वाचन भनेको नेपाली मतदाता र उम्मेदवार अनि तपाईँ हामीको मात्रै सरकारको विषय होइन। विश्वभरि भएका नेपालीहरूले यहाँको निर्वाचन के भइरहेछ भनेर एकदम टड्कारोसँग उहाँहरूले आँखा लाएर विश्लेषण गर्नुभएको छ। त्यसो भएर पनि हामीलाई निष्ठापूर्वक निर्वाचन गर्ने हाम्रो दायित्व छ। यो दायित्व हामी निवारण गरेर निर्वाचन गरेर निर्वाचनको परिणाम घोषणा गरेरै छोड्छौँ र अब त्योभन्दा पछि प्रतिनिधित्व गरेर आउनेले नेपालमा अथवा हाम्रो मुलुकमा सुशासन प्रवाह गर्नुहुन्छ। हामी ढुक्कसँग शान्ति सुरक्षित ढङ्गबाट हाम्रो आफ्नो वासस्थान एकदम सहज बन्छ र योभन्दा अगाडिको जुन हाम्रो मतलब जाने गति बाटो लगायतका विषयवस्तुहरूलाई नीति निर्माताहरूले असाध्यै सहज गरिदिनुहुन्छ भन्ने आयोगले विश्वास गर्छ।
अन्तमा एउटा प्रश्न, अहिले जस्तो निर्वाचन आयोगले एक्जिट पोललाई अहिले बन्द गर्ने आशयले पत्राचार गरेको भनेर विवरणहरू बाहिर आएका छन्। यो आयोगले अहिले एक्जिट पोल वेबसाइटहरू बन्द गर्नुपर्ने आवश्यकता किन देख्यो? यसबाट यसको बारेमा आयोगको भनाइ के हो?
एक्जिट पोल गर्न पाइँदैन नि, त्यसले मतदाताको मनस्थितिमा ठुलो असर गर्छ। एउटा कोही पनि कहिले पनि नचिनेको उम्मेदवार हुनुहुन्छ र उहाँले त जित्ने हुनुभयो भनेपछि ए मेरो क्षेत्रमा त फलानाले जित्ने रहेछ भनेर पहिल्यै सचेत हुनुहुन्छ। त्योभन्दा त्यो एक्जिट पोल गर्ने बित्तिकै मतदाताको मनस्थिति मथिङ्गल नै परिवर्तन गर्ने किसिमका जुन कार्यहरू हुन्छन् त्यसलाई नियन्त्रण गरेर उहाँ त स्वतन्त्रपूर्वक स्वच्छपूर्वक आनन्दसँग एकदम आफ्नो विवेक प्रयोग गरेर मतदान गर्न पाउने त मतदाताको अधिकार हो नि, त्यो अभेद्य अधिकार हो नि। त्यो अधिकारलाई छेन्ने काम चाहिँ यो एक्जिट पोलले गर्छ। त्यसो भए हुनाले यो गर्न पाइँदैन, यो स्वच्छ निर्वाचन हुँदैन, यसले निर्वाचनमा असर गर्छ, यसको निर्वाचन प्रक्रियामा यसले असर गर्छ र यसको प्रतिशत यति, यसको प्रतिशत कम, यसको ठुलो, यो राम्रो, यो नराम्रो लगायतका विषयवस्तु भनेको कसैलाई होच्याउने कसैलाई बढाउने काम हो। त्यसकारण यो गर्न पाइँदैन भनेर आयोगले भनेको हो। हामी मसिनोसँग निगरानी गरेर कहाँ कहाँबाट यो भइरहेछ ती सबैलाई दायरामा ल्याएर हामीले चाहिँ अहिले स्पष्टीकरण सोध्ने, गर्न पाइँदैन भनेर चिठी लेख्ने। यदि त्यो गर्दा नि गरिरहनु भनेदेखि त अब आयोग त्यसलाई चाहिँ नियन्त्रण गर्न बाध्य हुन्छ। विधि र प्रविधि छँदैछन्, त्यही अनुसार आयोग जान्छ, त्यसरी यो गर्न पाइँदैन।
हवस् त, यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
ल, मेरो पनि धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।